यो क्वेसनमा चाहिँ के भन्यो भने चाहिँ 12 कक्षामा पढ्नेले चाहिँ 10,000 चाहिँ 2 वर्षको लागि इयरली कम्पाउन्ड इन्ट्रेस्टमा इन्भेस्ट गर्यो अरे है, त्यो चुज गरेर। अनि if the compound interest in 1 year is 11,200। ल अब यो चाहिँ इन्ट्रेस्ट होइन, यो चाहिँ अमाउन्ट हुनुपर्छ, किनकि जम्मा एक वर्षमा चाहिँ 10,000बाट चाहिँ 11,200 त हुनै सक्दैन है त। यो चाहिँ कम्पाउन्ड ब्याज मात्रै त यति त हुँदै हुँदैन नि, अनि कम्पाउन्ड अमाउन्ट हुनुपर्छ है। त्यो लास्टमा एन्सर पनि चेक गरौँला है त। यो चाहिँ कम्पाउन्ड अमाउन्ट हुनुपर्छ यो चाहिँ। अब हामीले चाहिँ के गरौँ भने हियर अनि प्रिन्सिपल भनेको चाहिँ प्रिन्सिपल चाहिँ हाम्रो चाहिँ आरएस 10,000 छ हैन। अनि त्यसपछि टाइम चाहिँ हाम्रो चाहिँ 2 इयर्स छ। अनि if the compound amount भनेपछि अब हाम्रो compound amount in 1 year है त। अब CA1 गरिदिउँ, अनि यो चाहिँ आरएस 11,200 भयो है त। ल अब त्यसपछि नाउ अब हाम्रो चाहिँ सुरुको कम्पाउन्ड इयर इन 1 इयरको गरिदिउँ न त हैन। अब त्यसको फर्मुला चाहिँ के हुन्छ भने CA1, अब compound interest in 1 year यो त भइहाल्यो। अनि त्यसपछि P अनि 1 plus R divide by 100, अनि पावरमा T हुन्थ्यो क्या अरे, तर 1 इयर भनेको छ नि त, त्यही भएर T भनेको चाहिँ 1 मात्रै भयो केसमा चाहिँ। अनि त्यसपछि यता चाहिँ 11,200 भयो, अनि यता चाहिँ हाम्रो 10,000 छ प्रिन्सिपल, अनि 1 प्लस ए रेट हामीलाई दिएको छ कि छैन, ए रेट पनि दिएर रहन्छ है त। रेट चाहिँ हामीले निकाल्दै रहेछौँ अहिले। ल यो एमा चाहिँ हाम्रो रेट निकाल्न पर्ने रहेछ। अनि त्यसपछि यो आर डिभाइड बाई 100 भयो त, अनि यो 1 त 1 भइहाल्यो। अब चाहिँ 11,200 डिभाइड बाई 10,000 भयो। अनि त्यसपछि यो चाहिँ 100 भयो के अरे, 100 यता मल्टिप्लाई गर्दा, अनि प्लस are नै भयो, अनि डिभाइड बाई 100 भयो त। यो दुईवटा जिरो र यताको दुईवटा जिरो काटियो, अनि फेरि यो माथिको दुईवटा जिरो र फेरि यो दुईवटा जिरो पनि काटियो है त। अब हाम्रो चाहिँ कति आयो भने 112 इक्वल्स टु 100 प्लस are आयो। अनि there four are भनेको चाहिँ हाम्रो कति आयो भने 12% आयो है त। 12% चाहिँ हाम्रो रेट रहेछ। अब यसको एन्सर चेक गर्छु है त म, 12% हो कि होइन। ल यसको चाहिँ 12% नै रहेछ एन्सर, त्यही भएर यो चाहिँ कम्पाउन्ड अमाउन्ट नै हो है त। अब बीमा चाहिँ हामीले के भनेको छ भने find the yearly compound amount at the end of second year. अब दोस्रो वर्षमा चाहिँ कति हुन्छ त टोटल कम्पाउन्ड अमाउन्ट भन्यो है त। अब ठ्याक्कै कम्पाउन्ड सिए मात्रै गरिदिउँ। अनि यो केसमा चाहिँ हाम्रो 1 होइन टी हुन्छ, जुन टी भनेको चाहिँ 2 हो। पेन्सिल यता गयो अनि यता टी नै लेखिदिउँ। अनि इक्वल्स टु पी भनेको चाहिँ हाम्रो 10,000 नै भयो, किनकि 10,000बाटै सुरु हुन्छ नि त। अनि त्यसपछि 1 प्लस रेट त हामीले निकालिसक्यौँ अहिले 12 भनेर, अनि त्यसपछि डिभाइड बाई 100, अनि त्यसपछि यहाँ 2 भइहाल्यो। अनि यसलाई चाहिँ सिधै क्यालकुलेटरमा हानेकै सजिलो, किनकि डेसिमलले यताउति हुन्छ अहिले। 10,000 1 प्लस 12 डिभाइड बाई 100 क्लोज ब्राकेटको स्क्वायर भनेको चाहिँ ठ्याक्कै 12,544 आयो त। अब आरएस 12,544 चाहिँ हाम्रो चाहिँ बी भयो, यो चाहिँ हाम्रो बी हो। यसको एन्सर नै हेर्छु है त म। ल यो पनि यही नै रहेछ यसको एन्सर। यो चाहिँ क्वेसन नै मिस्टेक भएर रहेछ है त। ल यसरी चाहिँ हामीले चाहिँ रेट र कम्पाउन्ड अमाउन्ट निकाल्यौँ।